कोरिया देश कम लागतमै धेरै कमाई हुने र G2G माध्यमबाट एउटा सामान्य मध्यस्तरको परिवारबाट पनि सजिलै जान सकिने भएकाले कोरिया जाने युवाहरूको क्रेज बढ्दै गइरहेको पाइन्छ। यो वर्ष म्यानुफ्याक्चर सेक्टरमा 1,65,000 जनाले आवेदन दिएका थिए। यसरी कोरियाको एक्जाम गराउनको लागि वर्षभरि नै समय लाग्ने हुनाले अर्को क्षेत्रमा भाषा परीक्षा खुलाउन नसकिने भएकाले अब आउने 2025 को भाषा परीक्षामा माग गरेको तेब्बर सङ्ख्याले मात्र आवेदन दिन पाउनेछन्। जस्तै यदि 1000 जनाको कोरियाले माग गरेको छ भने 9000ले मात्र आवेदन भर्न पाउनेछन् र 3000 जनालाई पास गराइनेछ। कुरा गरौँ यस्तो अवस्थामा कसरी आवेदन फारम सजिलै भर्न सकिन्छ। अब आउने EPS को जानकारी अनुसार भाषा परीक्षा खुल्नुभन्दा अगावै EPS को वेबसाइटमा गएर आफ्नो फाइल रेडी बनाएर बस्नुपर्ने हुन्छ र फारम खुलेको दिन पैसा मात्र तिरेमा पुग्नुभयो। यसरी फारम भर्ने क्रममा माग गरेको संख्या अनुसार तेब्बर संख्याले फारम भरिसकेपछि यो सिस्टम अटोमेटिक आफै बन्द हुनेछ र जसले फारम बुझाइसक्नुभयो उनीहरूले मात्रै एक्जाममा सहभागी हुन पाउनेछन्। यस्तो सिस्टमले धेरैजनाले आवेदन भर्न पाउने छैनन्। एक हिसाबले हेर्दा यो सिस्टम राम्रो पनि हो भन्न सकिन्छ होला, तर धेरै जसो विद्यार्थीहरूले फारम नै भर्न नपाउँदा मानसिक समस्या पनि नहोला भन्न सकिन्न, किनकि वर्षभरि गरेको मेहनत त्यतिकै खेर जाने भयो। र अब यस्तो अवस्थामा कोरियन भाषा पढ्ने कि नपढ्ने भन्ने विचार पनि मनमा आउनु उचित नै हो, किनकि वर्षौंसम्म पढेर एक्जाम फर्म नै भर्न पाएन भने समय र पैसाको नाश मात्रै हुने भयो। मेरो विचारमा मैले भन्नुपर्दा तपाईको उमेर छ, घरमा कुनै समस्या छैन, पढ्दै जब पनि गरिरहनु भएको छ भने कोरियन भाषा निरन्तरता दिनुहोस्। अनि मेन कुरा चाहिँ तपाईहरू फुल्ली डिपेन्ड चाहिँ कोरियनमा नहुनुहोस्, अर्को विकल्प पनि हेर्न सकिन्छ। जस्तै तपाईहरूको EPS मा नाम निस्केन फेल हुनुभयो भने भाषा पढेकै छ, +2 पास गर्नु भएको छ भने कोरिया स्टुडेन्ट भिजामा पनि ट्राई गर्न सक्नुहुनेछ। र जो जो साथीहरूको उमेर छैन, घरको जिम्मेवारी छ, समय छैन भने युरोप कन्ट्रीतिर ट्राई गर्न सक्नुहुन्छ। अनि तपाईहरूको कोही चिनेको साथीसँग डिपेन्डेन्ट भिसामा पनि अरू कन्ट्री जान सकिने भयो। के गर्नु साथीहरू, मेहनत गरेर पनि सफल नहुनुको पीडा तपाईहरूलाई थाहा नै होला। त्यही भएर समय कतिको छ त्यही अनुसार आफ्नो पाइला चाल्नुहोला।